उल्लेखनीय कामको चाहिँ नि मैले प्रशंसा गर्न पाऊँ भन्दै यहाँहरूलाई चाहिँ नि यहाँहरूको कार्यकाल सुखमय रहोस्, प्रगतिशील रहोस्, सबै सबैको प्रिय बनोस् भन्ने शुभकामना सहित यहाँहरू निर्वाचित सम्पूर्ण कार्य समितिहरूलाई पुनः फेरि शुभकामना व्यक्त गर्दै म यहाँहरूको चाहिँ नि यो ग्रहण गर्नुहुने पदाधिकारीज्यूहरूलाई अबिरद्वारा हजुरहरू सम्मानित र हजुरहरूलाई चाहिँ नि हामीले सिँगार्ने काम, जिम्मा दिने काम रहेको हुँदा क्रमशः यहाँहरू अबिर चाहिने लगाइदिनको लागि संस्थाका टोल संयोजक एवं यो चाहिँ संस्थाका होनहार सल्लाहकार हाम्रा तिलबहादुर गुरुङज्यूलाई म यहाँहरूलाई चाहिँ जिम्मा दिँदै म पनि यहाँहरूसित हात मिलाउँदै यहाँहरूलाई चाहिँ म अबिर ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अध्यक्ष श्री विजय गुरुङज्यू, तपाईँ चाहिँ नि यहाँ अबिर तथा फुलले चाहिँ नि सम्मानित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री युवराज गुरुङ, कोषाध्यक्ष श्री कमल गुरुङ, सचिव श्री वीरबहादुर गुरुङ, सहसचिव श्री ठाकुर प्रसाद गुरुङ।
ल किन होला? किन रिसाएको? ए, मैले धेरै सम्मान
यसै गरी सदस्यज्यूहरूमा सदस्य श्री सन्तोष गुरुङ ढुङ्गे, सदस्य श्री गोविन्द गुरुङ, सदस्य श्री सन्तोष गुरुङ चौपारी, श्री आशबहादुर गुरुङ, सदस्य श्री भूपाल गुरुङ, सदस्य श्री टिलबहादुर गुरुङ। सिलसिलामा सल्लाहकार समिति 5 सदस्यीय सल्लाहकार समितिहरू पनि हुनुहुन्छ। तपाईँहरू पनि जिम्मेवारी वहन गर्नको लागि सम्मानित भइदिनु हुन आइदिनु होला। विनोद गुरुङज्यू सल्लाहकार समिति, विनोद गुरुङज्यू, नरबहादुर गुरुङज्यू अनि टुकबहादुर गुरुङज्यू। यसै गरी चन्द्रबहादुर सुमारले।
क्यामेरा टिसै।
के यहाँ चाहिँ क्यामराम्यान चम्लिली छँदैछ कि हावा।
खान मेसो सिउ हुइते।
पाबन्दीले गर्दा उहाँहरूलाई चाहिँ इच्छा अलि पछि गरौँला, अर्को अर्को मिटिङमा गरौँला, जाहेर गर्नुहोला। अहिले भाइटल पदमा रहनुहुने 4 जनालाई अथवा 3 जनालाई अध्यक्ष, सचिव, कोषाध्यक्ष 3 जनाले आफ्नो आफ्नो प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि आफ्नो छोटो मिठो यो समाजको लागि दिनुपर्ने जुन वचन हो, प्रतिबद्धता जाहेर गरिदिनु हुन आजको अध्यक्ष, यस संस्थाको अध्यक्ष श्री विजय गुरुङज्यूलाई म आफ्नो छोटो मिठो र यो स्थानीय समाजलाई दिने वचन व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु निर्वाचन मण्डलका संयोजक तथा दुई सदस्य। आजको यस जन एकता युवा परिवार भीरकोट नगरपालिका 8 ढापूक स्याङ्जाले 2081 4/26 गते अधिवेशन कार्यक्रमबाट मलाई अध्यक्षको भूमिका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र खासै कुरा त के नभने के भन्न चाहन्छु भने यो अब हाम्रो जति नै समितिमा हुनुहुन्छ, मेरा कार्य समितिमा हुनुहुन्छ, उहाँले साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा राख्दछु। र बाँकी रह्यो समाज क्लब, समाज र क्लबले के जति गर्न सकिन्छ अहिले त मेरो बोलीले बोलेर यो त्यो बेला बोलेको थियो भनेर यसले नोट गर्नुहोला। तर अहिले यो त्यो गरेर मैले वचन राख्नुभन्दा मैले आफूले भ्याएसँग मैले गर्नेसँग म यो समाजलाई यो क्लबलाई अगाडि बढाउँछु र यसलाई निरन्तरता पनि दिइरहन्छु भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु। र यहाँका सम्पूर्ण समाजका क्लबका सम्पूर्णले मलाई पनि त्यही अनुसारले साथ सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा राख्दछु। धन्यवाद।
सचिव श्री वीरबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि यहाँहरू सबैलाई नमस्कार। हाम्रा यस जनएकता युवा परिवारका भूतपूर्व अध्यक्ष चाहिँ धनबहादुर गुरुङज्यू लगायत हाम्रो प्रमुख सचेतक रहनुभएका मनप्रसाद गुरुङज्यू, भूतपूर्व अध्यक्ष पदाधिकारी हाम्रो वीरबहादुर गुरुङज्यू, धनबहादुर गुरुङज्यू लगायत सम्पूर्ण यस जन एकता युवा परिवार हाम्रो हो भनेर लाग्नुहुने सम्पूर्ण मेरो क्लबका सदस्यज्यूहरूलाई फेरि पनि नमस्कार। आजको अधिवेशन जन एकता युवा परिवार भीरकोट नगरपालिका वार्ड नम्बर 8 ढापुकको चाहिँ अधिवेशन मिति 2081 4/26 को दिनमा चाहिँ जुन हाम्रो यहाँको सम्पूर्णले हामीलाई जुन क्लबलाई अगाडि बढाउनको लागि जुन योगदान दिनुभएको छ, यहाँहरूले जति पनि हामी समितिहरूलाई चाहिँ विश्वास गरेर हाम्रो चाहिँ समिति चयनलाई चाहिँ तपाईँहरूले मनोनित गरिदिनु भएको छ, यसको लागि सर्वप्रथम मै चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यसै क्रममा हामीले चाहिँ सकेसम्म हामीले चाहिँ यो नयाँ कार्य समिति नयाँ जोस जाँगरका साथ चाहिँ अब अगाडि बढ्नेछौँ। यो समाजले हामीले चाहिँ के दिन दिन्छु र दिन सक्नेछु भन्ने प्रतिबद्धताका साथ आजको पदभार ग्रहण गरेको छु। अब समितिबाट चाहिँ पहिल्यै नै अब चाहिँ यो समाजलाई दिन सक्छु भन्ने कुरा त अहिले हामी चाहिँ अहिले पनि बोल्न सक्ने अवस्थामा हुँदैन। जो कोही पनि भोलि अब कुनै राजनीतिक दल जसरी हामीले कुरा गर्न सकिँदैन, तैपनि सकेसम्म हामीले चाहिँ सक्दोभर यो गाउँ, यो जन एकता, यो ढापुक समाज चाहिँ मेरो पनि हो र हाम्रो पनि हो भन्ने सोचका साथ चाहिँ नयाँ जोस र जाँगरका साथ चाहिँ अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरूबाट म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
गरेर भाइटल पदमा रहनुहुने साथीहरूलाई आफ्नो प्रतिबद्धता सहित जुन मोटामोटी रूपमा आफ्नो त्यो शपथ मानेर व्यक्त गरिदिनु भएको छ। नेतृत्व, सचिव, अभिलेख र आर्थिक रूपमा कोषाध्यक्ष बढी जिम्मेवारी भएको हुँदा जिम्मेवारी त 13 सदस्यीय सम्पूर्णको एक पुरै बडीको एउटै जिम्मेवारी छ। बढी मात्रामा पहरादारी गर्नुपर्ने यहाँहरूलाई भएको हुँदा म फेरि कोषाध्यक्षज्यूलाई आफ्नो प्रतिबद्धता आर्थिक विषयमा उहाँले चाहिँ नि
नमस्कार, धन्यवाद हाम्रो प्रमुख सचेतकज्यू। आज हामी यस श्री जन एकता युवा परिवार भीरकोट नगरपालिका वार्ड नम्बर 8 ढापुक स्थित अधिवेशन कार्यक्रममा छौँ र अधिवेशन कार्यक्रम मार्फत म कोषाध्यक्षमा पदमा मनोनित भएको छु। जुनसुकै संस्था पनि स्थापना गर्नु तथा सञ्चालन गर्नुको प्रमुख उद्देश्य नै सकारात्मक सोच, सकारात्मक व्यवहारको उपयोग गरी समाजलाई सकारात्मक विकासतर्फ उन्मुख गराउनु नै हो। त्यही अनुसार हाम्रो यस जन एकता युवा परिवार पनि स्थापना भयो। सँगसँगै अहिले स्थापनादेखि सञ्चालन अहिलेको कार्यकालसम्म धेरै कार्य समितिहरू परिवर्तन हुँदै आइरहनु भएको छ र हालसम्म चलाइराख्नु भएको पुरानो समितिले पनि अत्यन्तै राम्रो तरिकाले, सफल तरिकाले, उहाँले सके जति सफल तरिकाले सञ्चालन गर्दै ल्याउनु भएको छ। यद्यपि जुनसुकै पदमा बस्दा पनि समाजसेवा गर्दाखेरि तिता अनि मिठा कुराहरू अथवा घटनाहरू समस्या समाधान गर्नलाई आफूले झेल्नुपर्ने रहेछ। त्यही अनुसार उहाँहरू झेल्दै आउनुभयो। यसर्थ म उहाँहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र अब आउने दिनहरूमा म कोषाध्यक्षको पदमा रहेर कार्य समितिले गरेका क्लब तथा कार्य समितिले गरेका सम्पूर्ण कार्यविधिहरू तथा हिसाब किताबहरूलाई चुस्त अनि दुरुस्त गरी यहाँहरूमाझ प्रस्तुत गर्नका लागि म प्रतिबद्धता जाहेर गर्दै यस कार्यमा यहाँहरूबाट पनि धेरै ठुलो सहयोगको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
यसमध्येमा फेरि 5 जना सल्लाहकार मध्येमा एकजनालाई प्रतिबद्धता अथवा प्रतिबद्ध नभएर सहयोग गर्नेछु भनेर एकपटक चाहिँ नि उहाँले पनि एकजना सल्लाहकार मध्येबाट भन्नको लागि म
आज यस कार्यक्रममा मलाई चाहिँ सल्लाहकारमा राखेको हुँदा म यस समितिलाई कोही टुटफुट कतै गल्ती भएको ठाउँमा उ गर्दै सल्लाह सुझाव दिँदै म सल्लाह सुझाव दिँदै गर्छु। त्यसमा चाहिँ मेरो भन्ने यति हो।
जानुभएको छ, सल्लाह दिने उचित सल्लाह दिनुहुनेछ उहाँहरूले भनेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यहाँहरूले त चाहिँ अब मुखले त भन्नुभयो यो कुनै खिलौना होइन, यो एउटा चाहिँ जन एकता युवा परिवार ढापुकको 55 विधान 55 चाहिनेको अधीनभित्र रहेर नेपाल सरकारको चाहिने ऐनभित्र रहेर चाहिने अब यसलाई चाहिँ म काम गर्नेछु भनेर चाहिने अब प्रतिबद्धता जाहेर गर्नुपर्छ। त्यसो हुँदाखेरि यो शपथ पत्र पनि चाहिँ यहाँहरूले शपथ ग्रहण पनि गर्नुहोला। एकपटक उभिदिनु त। यसो प्रमुख सचेतक संस्थाको प्रमुख सचेतक मनप्रसाद गुरुङ भनेर यहाँ लेखिएको छ है। यहाँहरूलाई चाहिँ नि परिपक्व गराउने हो यो संस्थामा अबको दिनहरूमा परिपक्व ढङ्गबाट काम सुचारू गर्नको लागि। मैले म भन्छु, हजुरहरूले म आफ्नो नाम भन्ने है, सबैले आफ्नो नाम भन्ने भनेर तपाईँ आफै भन्नुहोस् है। म ईश्वरको नाममा सत्य निष्ठा साथ शपथ लिन्छु कि समाज सेवकको हैसियतले मलाई तोकिएको काम र मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान धर्म सम्झी समाज र संस्थाप्रति वफादार रही कुनै किसिमको पक्षपात भय रिस लोभ लालच नराखी निस्वार्थ भावनाले इमान्दारी साथको विधान र नियमको अधीनमा रही समाज सेवामा समर्पित हुनेछु। कार्य समिति वा कुनै पदमा रहँदा वा नरहँदा संस्था र समाजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै किसिमको हानि नोक्सानी हुने काम गर्ने छैन। धन्यवाद।